ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरी। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी परमेश्वर्यै नमः। सुन्यो अगस्त्य मुनि सुन। तहाँ उपरान्त लावण्य देशमा राजा नहुनाले मन्त्रीहरू हात्तीलाई सुवर्णको कलश फुलको माला दिई राजा खोज्न लागेको थियो। लोकहरूले नाना वस्त्र अलङ्कार पहिरी राजा होइजाउला कि भनी हात्तीको नजिक गई अघि पछि हिँड्न लागे। नवराज पनि पुगे र पाठीमा बसी हेरिरहे। हरिहर हात्तीमा प्रवेश गरी नवराज ब्राह्मणको नजिकमा गई फुलमाला गलामा लगाइदिए। सुवर्णको कलशको लेस अभिषेक गरे। त्यो देखि लोकहरूले हे लोक हो, यो हात्ती बौलाए, यस देशमा क्षेत्रीय कोही नभए चाहिँ गरी यस्ता ब्राह्मणलाई अभिषेक गर्यो भन्न लागे। कसैले हात्ती बौलाएको होइन, तिमीहरू बौलाए, मुखले नबोलाए पनि हात्ती देवता हो। हे मूर्ख हो, ब्राह्मण भए पनि क्षेत्रीय भए पनि वैश्य भए पनि शूद्र भए पनि उसका तपस्याले राजा भो, बिना नारायणका र अंश र नारायण नदी राजा हुन उसै पाइँदैन। चुप लाग भनी सम्झाए। तहाँ उपरान्त हरिहर प्रवेश भइरहेका हात्तीले नवराजलाई सुनले उठाए उस्तो कुम्भस्थलमा राखी दरबार लिएर गयो। तब गुरु पुरोहित मन्त्रीहरूले नाना वस्त्र अलङ्कार पहिरी पूर्ण घट अष्टमङ्गल आदि सम्पूर्ण सामग्री तयार गरी सुदिन ठहराई त्यसै सहरका राजाको पुत्री लावण्यवती नाउँ गरेकी कन्या विधिपूर्वक नवराजलाई कन्यादान दिई राजा तुल्याए। अनि मन्त्रीहरूले हे महाराज, अभिषेक भएको छैन, सामग्री तयार छ, सुदिन ठहराए अभिषेक लिनुहोस् भने। यति मन्त्री गुरु पुरोहितले भनेको वचन सुनि नवराज भन्छन्, हे मन्त्री गुरु पुरोहित हो, बिना मेरो महातारीले नन्दीहरूका हातको अभिषेक कसो गरी लिउँ? चन्द्रज्योति नगरका सहर बाहिर एक खबरले तुल्याएको घर छ, खरले तुल्याएको घर छ, त्यहाँ गोमा नाउँ गरेको ब्राह्मणी छन्, ती मेरी महातारी हुन्, चाँडै लिन पठाऊ। यति नवराजले भनेको सुनि मन्त्रीले म जान्छु भनी पालाको नाना वस्त्र अलङ्कारले फौज समेतले चन्द्रवती नगरमा गई गोमा ब्राह्मणलाई भेटे प्रणाम गरी, हे मुमा महारानी, तपाईँको पुत्र नवराज लावण्य देशका राजा भए, उनको म मन्त्री हो, तपाईँलाई लिन पठाउनु भयो। म्याना आदि लिई आयौँ, गहना पोसाक पहिरी म्याना पालेकी राजा गरी पाल्नुहोस् भनी बिन्ती गरे। मन्त्रीले भनेको सुनि गोमाले मनमा आनन्द गरी मन्त्रीले ल्याएको वस्त्र अलङ्कार पहिरी पाल्कीमा बसी लावण्य देशमा जान लाग्दा चन्द्रवती नगरका स्त्रीहरूले चाल पाएर हेर्न भनी कोही कपाल कोर्दा कोर्दै फुकेका केश हातले समातेर कतै पहिरँदा पहिरँदैको सारी हातैले च्यापेर कुनै छोराछोरी फुलाउँदा फुलाउँदै भुइँमा राखेर कति खाँदा खाँदै खाना तयार गरेर जो जो जे जे काम गर्न लागेका ती ती सबै छोडी हडबडाउँदै झ्यालडोका छतबाट दलीबाट निस्के। पाल्कीमा बसी फौज समेत गएकी गोमालाई देखि हेर त्रिजाति भएर पनि गोमा सधैँ धाउकाती अर्काको ढिकी जाँतो गरी निर्वाह गरिरहिन्। आज उनी महारानी भइन्, पाल्कीमा चढेर गएन भनी आपसमा कुरा गर्न लागे। गोमा ब्राह्मणी त्यहाँदेखि लावण्य देशका नगिचमा पुगिन्। नवराजले चाल पाएर हात्ती घोडा रथ लगी गीत वाद्य गरी सिन्दुर यात्रा गरी दरबारमा लगी साष्टाङ्ग प्रणाम गरी, हे माता, तपाईँको तपस्याले हरिहरका कृपाले लावण्य देशको राजा भए, धन्य तपस्या तपाईँको, मेरो भाग्य, अबको अभिषेक पनि दिनुहोस् भने। यति नवराजले भनेको सुनि सुदिन ठहराई सुनको सिंहासनमा बसाली नवराज र लावण्यवती रानीलाई विधिपूर्वक राज्याभिषेक दिइन्। राज्याभिषेक भइसकेपछि गुरु पुरोहित ब्राह्मणलाई भोजन गराई दक्षिणा दिई विदा गरे। हात्ती घोडा रथ तयार गरी त गीत वाद्य गरी फौज समेत यस यात्रा गरी दरबारमा गए। सुन्यौ हे अगस्त्य मुनि, जसले यो 25औं अध्याय सुन्ला पाठ गर्ला त्यसलाई परमानन्द मिल्नेछ। इति श्री स्कन्द पुराण केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां नवराज राज्याभिषेको नाम पञ्चविंश अध्याय उपनयतो मङ्गलमय सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु परजन्य पृथ्वी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया पुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा अधना सदना सन्तु जीवन्तु सरदां शतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र चित्तोद्धार कथा प्रसङ्ग या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता।
या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरी। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी परमेश्वर्यै नमः। जय माता स्वस्थानी, जय होस्, जय होस्, सबैको जय होस्।